आफ्नो गोजीमा छ र बच्चाहरूले माग्दाखेरि यो कुराहरू चाहिँदैन यसलाई भनेर ह्या छैन भन्नु र आफ्नो गोजीमै नभएर उसलाई त्यो आवश्यक छ यतिखेर यसलाई खुवाउनु पर्छ यो भनेर भन्दा भन्दै मनदेखि यसलाई चाहिएको छ भनेर सोचेर पनि म अब मतलब उसलाई दिन नसकेर छैन भन्नुमा धेरै फरक हुँदो रहेछ भाइ। अलि सस्तो भएको थियो साग, 10 रुपियाँको यत्रो मुठा पाउँथ्यो। त्यो सागमा झोल हालेर बिहान बेलुका पनि पुऱ्याएँ होइन, र हप्तौँसम्म रातो दाल यति दाल हाल्दै त्यसमा पानी हाल्दै बिहान बेलुका पनि पुऱ्याएँ बच्चाहरूलाई। पासो लाग्ने बेलामा चाहिँ त्यो कुराहरू याद आएछ अलिअलि। अनि मैले के सोचेँ भने मलाई एउटै कुरा मात्रै मलाई याद छ, त्यो पोस्ट अहिलेसम्म पनि थाहा छ, हेर्नु होला भाइ, मेरो फेसबुक वालमा मैले डिलिट गरेको छैन। त्यो टाइममा चाहिँ मैले मर्ने पासो लाग्ने बेलामा चाहिँ के सोचेँ भने हरेक ठाउँमा हरेक कुरामा म असफल भए पनि एउटा कुरामा चाहिँ सफल छु, मैले जिन्दगी पाएको छु, यो जिन्दगी चाहिँ जोगाएँ भने भोलि सफल हुन सक्छु। मैले यसो गर्नुहुन्न, मेरो छोरा छ, मेरो श्रीमती छ, मेरो छोरी छ, मेरो परिवारहरू छन् भनेर म त्यहाँदेखि झस्केर म फर्केँ क्या। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। गर्मी महिना त अलि ठिकै, जाडो महिनामा चाहिँ धेरै गाह्रो हुन्थ्यो एकदमै। अब त्यत्रो माघ महिनाको चिसोमा तुसारो परेको बेला चरचर फुटेका ती गोडाहरू होइन, तुसारोमा गिटीको गिटी गिटी ग्राभेलै भएको बाटोहरू हिँड्नु पर्थ्यो, घाँस बोकेर डोको बोकेर। बाबाको बर्खी सके बित्तिकै लकडाउन भइदियो। अनि त्यसपछि मलाई एकदम घाँटीमै डोरीले कसे जस्तै एकैचोटि भइदियो। लकडाउन भएको बेलामा मेरो गोजीमा पैसा पनि थिएन खासै। पूर्वैमा राम्रो कोसी है कान्छी धरान बजार, लैलैमा कान्छ्यौ धरान बजार, लैलैमा कान्छ्यौ धरान बजार। ए हजुर हाम्रा गाउँमा तमी भन्छन्, तम्रा गाउँमा तिमी, आइजा मेरा कर्णालीमा, आइजा मेरा कर्णालीमा, लैजा स्याउरा सिमी, आइजा मेरा कर्णालीमा।
आज यहाँहरूमा एकजना गायक हुनुहुन्छ जो तपाईहरुले देखिसक्नु भएको छ, योभन्दा अगाडि पनि धेरै मिडियाहरूमा आइसक्नु भएको छ। हामीले यति बेला लकडाउनको समयमा देशमा दोहोरी घरहरू, दोहोरी साँझहरू बन्द भइरहेका छन्। यति बेला गीत गाएरै आफ्नो जीविका उपार्जन गर्दै आएका गायक गायिकाहरूलाई निकै समस्या भएको छ। आज त्यस्तै एकजना पीडित भन्नुपर्छ। हुन त यो समयमा सबैजना पीडित हुनुहुन्छ, तर पीडा हुनेहरूमा पनि अझै धेरै पीडा भोग्नुभएका गायक हुनुहुन्छ नारायण राई। दाई पनि हुनुहुन्छ, मेरो पुरानोदेखिको दाई हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद सन्तोष भाइ र सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। म नारायण राईको।
के हुँदैछ दाई आजभोलि, कसरी दिनचर्या कसरी बिताइराख्नु भएको छ? लकडाउन छ, काम गर्ने ठाउँहरू पनि कतै केही छैन।
त्यही हो, त्यही काम गर्ने ठाउँ बन्द भएर नै अनि त्यस्तै त्यस्तै भयो। अब यस्तै हो जिन्दगी भनेको रहेछ। अनि मिडियामा बोल्ने, त्यसपछि त्यही हो, आजभोलि अब फोन गरिरहनु भएको छ थुप्रैजनाले, सान्त्वना दिइरहनु भएको छ, हामी छौँ तपाईँहरू चिन्ता नगर्नु भनिरहनु भएको छ। उहाँहरूसँग कुरा गरेरै दिन बित्छ। अनि जस्तै तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू, भाइहरू, दाईहरू आउनुहुन्छ इन्टरभ्यू दिने, त्यही नै हो, केही छैन।
म अन्य मिडियाहरूमा आएका भन्दा अलिकति फरक तरिकाले चाहिँ दाईसँग म जान चाहन्छु। जबकि दाईको बाल्यकालदेखि नै सुरुवात गरौँ। दाई, बाल्यकाल कसरी, कुन ठाउँमा कसरी बितेको थियो?
अब बाल्यकाल मैले धेरै ठाउँ पनि भन्ने गरेको छु र म अब धेरैले अब तपाईँहरूको मिडिया नहेर्नु भएको पनि हुनसक्छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका वाक्सामा जन्मेको केटा हुँ म 2042 सालमा। र त्यही हो बालापन भन्ने कुरा। अब जतिखेर होस सम्हालेको थिएँ त्यतिखेर लगभग लगभग 2-2.5 वर्षको बच्चा, मैले अब भएको कुरा गर्न लाज मान्नु हुँदैन। कपडा थिएन होइन, कपडा थिएन, अब बिहान बेलुकाको खानाको लागि समस्या थियो। अनि त्यस्तै हो, धुलोमा खेल्दै लड्दै पढ्दै होइन। अब गर्मी महिना त ठिकै थियो, जाडो महिनामा एकदमै गाह्रो हुन्थ्यो, एकदमै चिसो हुन्थ्यो। तर पनि त्यो अब एउटा प्रकारको एउटा शक्ति पनि दिँदा रहेछन् कि क्या हो ईश्वरले बच्चाहरूलाई, त्यति नाङ्गै बुङ्गै हुँदाखेरि पनि, त्यत्रो धुलो खेल्दाखेरि पनि त्यस्तो अब गाह्रो चाहिँ नहुने बाबुआमालाई होइन। बिरामी परे पनि यसो झारफुक गर्दाखेरि निको हुने टाइपको थियो। र त्यस्तै अब गर्मी महिनामा त ठिकै, अब जाडो महिनामा धेरै समस्याहरू हुन्थे। जब अलिकति बढ्दै गइयो होइन, मनका रहरहरू धेरै कुराहरू हुन्थे। अनि एउटा इन्जा रलकट्टु हुन्थ्यो वर्षमा एउटा, त्यसपछि अनि एउटा कमिज एउटा, अहिले त आजभोलि त बरु अलिअलि लाइन्छ होइन,
यहाँको दाजुभाइ चाहिँ कतिजना?
एकछिन कुरा नकाट्नु है। अनि त्यस्ता थिए। र अब गर्मी महिना त अलि ठिकै, जाडो महिनामा चाहिँ धेरै गाह्रो हुन्थ्यो एकदमै। अब त्यत्रो माघ महिनाको चिसोमा तुसारो परेको बेला चरचर फुटेका ती गोडाहरू होइन, तुसारोमा गिटीको गिटी गिटी ग्राभेलै भएको बाटोहरू हिँड्नु पर्थ्यो, घाँस बोकेर डोको बोकेर, अनि चरचर रगत आउँथे। अनि लगभग लगभग त्यसै गरी मेरो बालापन बितेको हो।
यहाँको परिवारमा दाजुभाइहरू कतिजना हुनुहुन्छ?
मेरो दाईहरू दुईटा, अनि त्यसपछि दिदी एकजना र मेरा भाइहरू चारजना, हामीहरू आठजना हौँ र म चाहिँ साइलो छोरा हो घरको। हजुर।
भनेपछि पारिवारिक अवस्थामा यहाँको बाल्यकाल जसरी बितेको थियो होइन, अहिले पनि त्यस्तै अवस्था छ कि अलिकति केही परिवर्तन भएको छ?
त्यतिखेर त धेरै सजिलो हो, त्यतिखेरभन्दा त अहिले अलि सजिलो हो। तर पनि जुन यो सङ्घर्षका कुराहरू हरेक कुराहरू सम्झिँदाखेरि चाहिँ खासै फरक लाग्दैन मलाई। अब जस्तै त्यतिखेर अब त्यस्तै अब जस्तो थिएँ त्यस्तै लाग्छ अहिले पनि। अब त्यस्तै दुःखहरू चलिरहेछन्। अब सबैभन्दा दुःख लाग्दो कुरा होइन, हामी गीत गाउने कलाकार भए हुनको लागि आइन्छ, तर एउटा लगानी गर्ने क्षमता भएन भने जहीँको त्यहीँ रहँदो रहेछ। अब
जस्तै दाइसँग म अलिकति हामीले धेरै कुराहरू गर्नु छ, गीतहरू धेरै गाउनु छ होइन।
हजुर।
सानोमा तपाईँले धेरै गीत गाउनुभयो होइन, तीमध्ये कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो तपाईँ पूर्वेली मान्छे भएर?
मैले अब जब मेरो बोली फुटेपछि, मेरो बोली पछि म अलिकति 3 वर्ष लगभग हुँदासम्म पनि मेरो जिब्रो लाग्थेन। सबैले जिस्काउनुहुन्थ्यो, जस्तै कराई भन्न आउँथेन होइन। म बच्चामा अलिकति जिब्रो नलाग्ने, तोते बोल्ने थिएँ। अनि म पछि 3 वर्ष हुन्जेलसम्म पनि मेरो जिब्रो लाग्थेन। मलाई याद छ अहिले पनि सबैले जिस्काउनुहुन्थ्यो। खोर्सानी भन्न नजान्ने खोल्थानी भन्ने, अनि गाग्री भन्न नजान्ने गाग्ली भन्ने, त्यस्तो टाइपको थिएँ। अनि त्योभन्दा अगाडि नै मलाई थाहा नै छैन, त्यो भर्खर अब हल्का उ गर्ने बेलादेखि नै मैले गीत गाउँथेँ अरे। मलाई अलिअलि मम्मीले भन्नुभएको याद छ, लेकाकी कान्छी बेसीमा होइन, लेकाकी कान्छी घुम्दै र फिर्दै बेसीतिर आएको, चोलियामाथि कम्पनी लाएको क्या राम्रो सुहाएको भन्ने, कम्पनी माला भन्ने हुन्छ हाम्रो पूर्वतिर।
हुन्छ, त्यो गीत अलिकति गुनगुनाएरै सुनाइदिनु हामीलाई।
मैले भाका चाहिँ खासै त्यति अलिअलि मात्रै आउँछ, म हल्का कोसिस गर्छु। लेकाकी कान्छी घुम्दैमा फिर्दै बेसीतिर आएको, बेसीतिर आएको, चोलियामाथि कम्पनी लाएको क्या राम्रो सुहाएको, क्या राम्रो सुहाएको, क्या राम्रो सुहाएको, चोलियामाथि कम्पनी लाएको क्या राम्रो सुहाएको। धन्यवाद।
त्यसो दाइले हुन त हाम्रो दोहोरीमा पनि यहाँहरूले धेरै खुल्दुली दोहोरी घरमा पनि धेरै गीतहरू गाउनुभएको छ होइन।
हजुर।
जस्तै तपाईँको एउटा प्रतिभा पनि मान्छु म, तपाईँले पूर्वदेखि पश्चिमसम्मका सबै गीतहरू मजासँग गाउनुहुन्छ। साथै पूर्वेलीहरूले पश्चिमेली गीत नगाउने, पश्चिमेलीहरूले पूर्वेली गीतहरू गाउन नसक्ने हुन्छन् होइन।
हजुर।
काठेदेखि लिएर तपाईँले सबै गीतहरू गाउनुहुन्छ।
हजुर।
अलिकति एक दुईवटा गीतहरू सुनाइदिन्न त्यस्तै गरेर, पूर्वेली पश्चिमेली विभिन्न खालका गीतहरू एकैचोटि एक दुईवटा गीत, कुनै पूर्वेली कुनै पश्चिमेली सुनौ।
एकैचोटि त त्यसो भए म पूर्वदेखि काँठे पश्चिमीले तिनवटा सुनाउँछु है त। चारवटा सुनाउँछु, देउडा पनि सुनाउँछु एउटा।
जस्तै म अहिलेलाई यतिखेर हाम्रो सानो सरी अहिलेलाई म हाम्रो साथी धनु ग्याङमीजीलाई सम्झिँदै म उहाँको गीतदेखि सुरु गर्छु। म स्रष्टाको नाम पनि भन्न अहिले के नभ्याउला, यो एकदम यिनको उसले अल्झायो क्या मलाई यहाँ। पूर्वैमा राम्रो कोसी है कान्छी धरान बजार, पूर्वैमा राम्रो कोसी है कान्छी धरान बजार, लैलैमा कान्छ्यौ धरान बजार, लैलैमा कान्छ्यौ धरान बजार, माया है लाउने मनमा छैन नगर हतार, माया है लाउने मनमा छैन नगर हतार, लैलैमा कान्छ्यौ नगर हतार, लैलैमा कान्छ्यौ नगर हतार। यो चाहिँ पूर्वेली गीत हो। अब काँठे गीतको पालो एकछिन। म घमेश दाई, इन्दिरा दिदी, सीता थापा दिदी, मिना दिदीहरूलाई सम्झिँदै काँठे गीत चाहिँ मलाई एकदमै मनपर्ने परदेशीको चिठी एल्बमको म कोसिस गर्छु। उहाँहरूको गीत त मैले गाउँदा अलि अन्य नै हुन्छ होला जस्तो लाग्छ। त्यति राम्रो प्रतिभा सरी त्यति राम्रो गीत गाउनुहुने पुरानो अग्रज हाम्रो वरिष्ठ गायक गायिकाहरूको गीत त अब हाम्रो गलाबाट अलि त्यति राम्रोसँग नहोला, म कोसिस गर्छु। के छ बुढी आमालाई, के छ नानीलाई, के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बेसन्चो छ दिलकी रानीलाई, पठाऊ खबर परदेशीको नौगरी, सन्चै छ रे सुनाइदेऊ गाउँभरि, नारायण थानमा गेट मरे चिठी धागोले बानेको बाँचे होला भेट, मरे चिठी धागोले बानेको बाँचे होला भेट। यो काठे रहेको थियो। अब पश्चिमेली चाहिँ मलाई एकदमै मनपर्ने गीतहरू त थुप्रै छन्, त्योमध्ये मलाई हाम्रो रबिनजीको गीत याद आइरहेछ मलाई। हे कै वचन बोले नि पुग्थ्यो जुनमा बिस्कुन, सुकारा के सुक्थ्यो हातमा घडी छ, है छोडेर जानेको माया बढी छ, बोले नि पुग्थ्यो जुनमा बिस्कुन, सुकारा के सुक्थ्यो हातमा घडी छ, है छोडेर जाने कै माया बढी छ, है छोडेर जाने कै माया बढी छ। यो पश्चिमेली रह्यो र सुदूरपश्चिमको म हल्का कोसिस गर्छु हाम्रो दर्शकहरूको लागि। तपाईँले तिनवटा भन्नुभएको थियो, म चारवटा गाइदिन्छु। हाम्रो छत्र साईजी र
काजल जोशी, रेखा जोशी।
रेखा जोशी, हाम्रो छत्र साईजी र रेखा जोशीजीलाई सम्झिँदै उहाँहरूको गीत म कोसिस मात्रै गर्ने हो।
हजुर,
केरा पाक्या पलातमा, केरा पाक्या पलातमा, स्याउ पाक्या हिमालमा, केरा पाक्या पलातमा, रारा जान्या गेट बन्याको, रारा जान्या गेट बन्याको, काली कुर्सी मामा, रारा जान्या गेट बन्याको। ए हजुर हाम्रा गाउँमा तमी भन्छन्, तम्रा गाउँमा तिमी, आइजा मेरा कर्णालीमा, आइजा मेरा कर्णालीमा, लैजा स्याउरा सिमी, आइजा मेरा कर्णालीमा, आइजा मेरा कर्णालीमा, आइजा मेरा कर्णालीमा, लैजा स्याउरा सिमी, आइजा मेरा कर्णालीमा। धन्यवाद।
निकै धेरै थरीका गीतहरू गाउनुहुन्छ, निकै मिठो स्वरमा होइन? कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ?
अब 18 वर्ष पुग्न लाग्यो।
18 वर्ष, निकै पुरानो हुनुहुन्छ।
मैले दोहोरी साँझमा गाउन थालेको 18 वर्ष पुग्न लाग्यो। अनि मैले रेकर्डिङमा गाउन थालेको चाहिँ अब 17 वर्ष पुग्छ।
17 वर्ष कतिवटा जति एल्बम निकाल्नु भएको छ अहिलेसम्म?
हजुर। मैले आफ्नो भन्दा पनि जतिखेर मैले गीत सङ्गीतमा मैले रेकर्डिङमा सुरु गरेँ त्यो टाइममा चाहिँ क्यासेटको जमाना थियो। अनि अहिले जस्तो अलि सजिलो थिएन, अलि गाह्रो थियो गाउनको लागि। यति धेरै 10-10वटा होइन, 11-11वटा, 12-12वटा शब्द गाउनु पर्थ्यो दोहोरी गीत। अनि प्रायः जसो त्यतिखेर बी साइड, अब हामी नचलेकोलाई ठिकै गाउनेलाई बी साइड लाउने चलन थियो। बी साइडतिर थुप्रै गीत गाउँथेँ। त्यो टाइममादेखि अहिलेसम्म मैले लगभग लगभग मेरो उहाँहरूको गर्दा लगभग लगभग 4 दर्जनभन्दा अलि बढी गीत गाएको छु। अनि म आफैले गरेको चाहिँ धेरै छैन होला, 6-7वटा, त्यही पनि त्यसैको ऋण पनि तिर्न सकेको छैन।
भनेपछि गीतमा लागेको ऋण नै अहिलेसम्म तिर्दै हुनुहुन्छ।
हजुर, त्यही पनि अब यस्तो पनि भयो, अब त्यो गीत गर्ने बेला पनि अलि अब पैसा पुर्याएर भिडियोहरू गर्न सक्यो भने, चलेको आर्टिस्टहरू कलाकारहरू लाउन सक्यो भने चाहिँ त्यही अनुसार अलि हुन्छ, चिन्दा रहेछन् मान्छेले। अब त्यो नसक्ने म, अनि त्यही भएर यस्तोको यस्तै।
भनेपछि हजुरको एक छोरा एक छोरी हुनुहुन्छ होइन?
हजुर हजुर, एक छोरा।
परिवार पाल्न पनि निकै धौधो परेको छ होला। कसरी पैसाको जोजाम र खानेकुराहरूको जोजाम कसरी गरिराख्नु भएको छ? हामीले अस्ति हजुरको इन्द्रेणीमा हेरेको इन्टरभ्यूहरूमा पनि हेरेका थियौँ होइन?
हजुर।
परिवारलाई किन्न पनि नसक्ने अवस्थामा छोराछोरीहरूले दुध भन्दा पनि नसक्ने अवस्था रहेको कुराहरू तपाईँले दर्शाउनु भएको थियो। कस्तो छ अहिले पारिवारिक अवस्थामा?
गएको वर्षदेखि 9 महिना लकडाउन भयो।
हजुर,
त्यो लकडाउनमा मैले इन्द्रेणीमा पनि भनेको छु होइन, हाम्रो दर्शकहरूले कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला, सुन्नुभयो होला, सुन्नु भएन होला। अनि मैले त्यो टाइममा एकदमै गाह्रो भएको थियो, किनभने मलाई त्यति गाह्रो हुन्थेन। अनि मेरो बाबाको बर्खिसके बित्तिकै लकडाउन भइदियो। अनि त्यसपछि मलाई एकदम घाँटीमै डोरीले कसे जस्तै एकैचोटि भइदियो। लकडाउन भएको बेलामा मेरो गोजीमा पैसा पनि थिएन खासै। अनि एकदम फारो गरी गरी कति पुर्याइयो। अनि त्यसपछि मैले भने, अनि एकदमै गाह्रो हुने। अनि एउटा साथीसँग 1000 रुपियाँ लियो, चलायो। अनि त्यसले कति दिन खर्च फारो गरी गरी पुऱ्यायो। अर्कोसँग 500, एउटासँग 200, अझ 150 पनि ऋण लिएको त्यतिखेर क्या होइन, दुःख लाग्दो कुरा। अनि त्यो टाइममा लागेको ऋण चाहिँ अहिले पनि बाँकी छ तिर्नलाई। मैले तपाईँलाई पनि कुरा गरेको थिएँ बिचमा, अब चिनजानको हिसाबले, सन्तोष भाइ मलाई एकदम गाह्रो पऱ्यो, अलिअलि पैसा ल्याउनु न भाइ भनेको थिएँ। तपाईँ भ्याली बाहिर हुनुहुन्थेछ त्यतिखेर। अनि एकदमै गाह्रो भएको थियो। अनि बच्चाहरू चाहिँ अलिकति अब सानै भएको कारणले अलिक गाह्रो हुने। अनि अब सबैभन्दा ठुलो कुरो चाहिँ कहाँनिर गाह्रो हुन्छ भने बाबुआमालाई, सन्तोष भाइको त बिहे भएको छैन, तर म बाउ भएको हुनाले म थाहा पाउँछु के हुन्छ भने आफ्नो गोजीमा छ र बच्चाहरूले माग्दाखेरि यो कुराहरू चाहिँदैन यसलाई भनेर ह्या छैन भन्नु र आफ्नो गोजीमै नभएर उसलाई त्यो आवश्यक छ यतिखेर यसलाई खुवाउनु पर्छ यो भनेर भन्दा भन्दै मनदेखि यसलाई चाहिएको छ भनेर सोचेर पनि म अब मतलब उसलाई दिन नसकेर छैन भन्नुमा धेरै फरक हुँदो रहेछ भाइ। मैले धेरै दुःखहरू काटेँ छोराछोरीहरूलाई। अलि सस्तो भएको थियो साग, 10 रुपियाँको यत्रो मुठा पाउँथ्यो, त्यो सागमा झोल हालेर बिहान बेलुका पनि पुऱ्याएँ होइन। र हप्तौँसम्म रातो दाल यति दाल हाल्दै त्यसमा पानी हाल्दै बिहान बेलुका पनि पुऱ्याएँ बच्चाहरूलाई खोले खुवाएर पनि। अनि यसपालि ती कुराहरू त कति थिए कति थिए कि अब यो भनिरहँदाखेरि
जस्तै मसँग एउटा तपाईँको र मेरो पर्सनल कुरा चाहिँ आज म यहाँ पनि भन्न चाहेँ। दाइले मलाई धेरैचोटि फोन गर्नुहुन्थ्यो दुःख पर्दाखेरि, भाइ यस्तो यस्तो भएको छ, केही छ भने 200-500 रुपियाँ भए पनि गरिदिनु भन्नुहुन्थ्यो। त्यो छेडहरू ताजै छ होइन है, धेरै भएको पनि छैन, फोन पनि गरिरहनुहुन्छ।
मलाई चित्त पनि दुखेको छ फोन नउठाउँदा।
र दाइसँग एउटा मलाई होइन कुनै समयमा म पनि बाहिर भएको हुनाले पछाडि कल ब्याक त गर्थेँ मैले दाइलाई।
हजुर,
जस्तै दाइको एउटा कुरा म गर्न गएँ, भाइ म त मर्ने अवस्थामा पुगेँ, मरौँ मरौँ जस्तो लाग्छ जस्ता कुराहरू तपाईँले मसँग गर्नुहुन्थ्यो। आज दर्शक सामु पनि यो कुराहरू चाहिँ तपाईँलाई म एउटा के भन्छु भने दाइले यस्तो फ्रस्ट्रेसन भएर म मर्छु म जान्छु जस्ता कुराहरू गर्नुहुन्थ्यो। किन दाइ यस्तो कुराहरू मनमा कसरी आउँछ तपाईँलाई?
त्यो चाहिँ मेरो पुरानै डिप्रेसन थियो पहिले। अनि मैले एकदमै पेलेर लगेको थिएँ। अनि त्यो लकडाउनको त्यो बच्चाहरूको होइन आफ्नो काम नहुनु, 9 महिना काठमाडौँमा बस्नु भनेको सजिलो कुरा छैन होइन।
अनि गाउँमा सबैजना गइरहनु भएको छ, गाउँमा सुरक्षित पनि हुन्थ्यो। तर कुरो कहाँनिर खड्केको छ भने मैले यो धेरै ठाउँ भनिराखेको छु होइन, हाम्रो दर्शकहरूले सुनिरहँदाखेरि कतिले सुन्नु भएकोले नराम्रो पनि लाग्ला। मैले चाहिँ बच्चैदेखि मेरो जिम्मेवारी भाइहरूलाई, केही भाइहरूलाई बढाउनु र पढाउनु, त्यसपछि बिहे गरिदिनु मेरो कर्तव्यहरू थियो। त्यति मात्रै भन्दिनँ, केही घरको खर्च पनि थिए होइन, भाइहरूले आफैले दुःख गरेको पनि घरमा होइन, अब बाली नाली लाएर पनि थियो। तर त्योभन्दा पनि एउटा जुन सानैदेखि थिचिएको नपढेको मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यो व्यवहार टार्दा टार्दै अनि हुर्किँदा हुर्किँदै अब त्यो अलिक पहिले नै र केही समस्याहरू पनि थिए, ती कुराले गर्दा डिप्रेसनमा म गएको थिएँ र मैले औषधि खाएको थिएँ। अनि त्यो फेरि बल्झेछ। अनि मलाई सबैभन्दा ठुलो कुरो मैले त्यो थाहै पाइनँ क्या। मलाई यहाँ दिमागमा चाहिँ के हुन्थ्यो भने अब मेरो छोराछोरीहरू भोकाले मर्ने भए म के गर्ने होला, के ती कुराहरू मात्रै खेलिरहेको थियो।
होइन त यस्तो जस्तै तपाईँको डिप्रेसनको कारणले गर्दा पनि आत्महत्या गरौँ कि जस्ता सोचाइहरू तपाईँलाई आइराख्ने होइन। मलाई पनि सुनाउनुहुन्थ्यो फोनमा, भाइ यस्तो गरौँ कि, मैले दाइलाई धेरै कुराहरू सम्झाउँथेँ पनि, दाइ यस्तो गर्न हुँदैन, आफूभन्दा पनि न्यून लेभलका मान्छेहरू, गरिब वर्गका मान्छेहरू पनि छन्, आफूभन्दा पनि बढी दुःख पाएका मान्छेहरू छन् भनेर पनि दाइलाई आफूले सक्ने भाइको नाताबाट त सम्झाउने काम गरिरहेको थिएँ।
त्यस्तो मलाई अनि तपाईँको कुरा नबिर्सिनुहोस्, मैले अब त्यो चाहिँ कतिखेर थाहा पाएँ भने मङ्सिरको 28 गते मेरो जन्मदिन थियो। अनि मैले त्यो यादै गरिनछु क्या। मान्छेहरू खासै मान्छेहरूसँग बोल्न मन नपराउने, फोन आयो भने फोन खासै फोनमा बोल्न मन नपर्ने होइन। अनि फोन नआइदिए पनि हुन्थ्यो, फोन आउँदाखेरि पनि एकदम गाह्रो हुने क्या। अनि अलिकति यस्तो झुन्डिने ठाउँ केही अब देख्न पनि अलिक देख्दाखेरि पनि आफूलाई त्यस्तो नकारात्मक कुरा आइहाल्ने होइन, अनि त्यस्तो हुन्थ्यो। अनि त्यो मङ्सिरको 28 गते मेरो जन्मदिनको दिन चाहिँ म त्यतिखेर भाइरल हुनुभएको थियो बलराम भाइ, उहाँसँग म अनमनगरतिर होइन बुद्धनगरतिर के कामले गएर म त्यतैपट्टि एउटा बलराम भाइकोमा निस्किएको थिएँ। अनि भाइले राम्रो कुरा गरिरहनु भएको थियो, तर मेरो दिमागमा के खेलिरहेको रहेछ क्या, अब यत्तिका वर्षको असफलता, हरेक कुरा जहिले पनि दुःख, छोराछोरीलाई भने जस्तो खुवाइदिनु नसक्नु, लगाइदिनु नसक्नु, सबैभन्दा ठुलो कुरो यो म्युजिकमा सायद नलाग्नु पर्ने थिएछ म, त्यो कुराहरू हरेक कुराहरू आएछन् क्या। अनि त्यस दिन चाहिँ म त्यो भाइको कोठा चाहिँ तिन कुनेदेखि अलि भित्र थियो। अनि त्यहाँदेखि निस्केपछि भाइसँग बिदा भएर निस्केपछि चाहिँ बाटो मैले यति लामो त्यो बिजुलीको तार भेट्टाएँ। अनि मलाई याद छ, अनि त्यही तार बोकेर आएको थिएँ क्या त्यो तिन कुने को पुलमुनि। त्यहाँ पुगेपछि चाहिँ अनि म पासो लाग्ने बेलामा चाहिँ त्यही कुराहरू याद आएछ अलिअलि। अनि मैले के सोचेँ भने मलाई एउटा कुरा, एउटै कुरा मात्रै मलाई याद छ, त्यो पोस्ट अहिलेसम्म पनि थाहा छ, हेर्नु होला भाइ, मेरो फेसबुक वालमा मैले डिलिट गरेको छैन। त्यो टाइममा चाहिँ मैले मर्ने पासो लाग्ने बेलामा चाहिँ के सोचेँ भने हरेक ठाउँमा हरेक कुरामा म असफल भए पनि एउटा कुरामा चाहिँ सफल छु, मैले जिन्दगी पाएको छु, यो जिन्दगी चाहिँ जोगाएँ भने भोलि सफल हुन सक्छु, मैले यसो गर्नुहुन्न, मेरो छोरा छ, मेरो श्रीमती छ, मेरो छोरी छ, मेरो परिवारहरू छन् भनेर म त्यहाँदेखि झस्केर म फर्केँ क्या। फर्केँ अनि पुलमाथि गएँ, त्यहाँ गाडी आएन। अनि पुलवारी आएँ, पुलवारी आएपछि बानेश्वर त्यहाँ गाडी आयो एउटा बस, यता के भन्छ यो पुरानो बस पार्कतिर आउने बस कहाँको आयो मलाई थाहा छैन त्यो पनि। तर बसभित्र चढेपछि सिट खाली थियो क्या, छेउतिर एकजना मान्छे हुनुहुन्थ्यो, म छेउतिर बसेर अनि म एकदमै एकदम मनदेखि डाको छोडेर रुँदै आएँ क्या, रुँदै आएँ र मैले त्यो पोस्ट गरेँ क्या। त्यो दिन म अहिले पनि याद छ। अनि त्यो दिन त्यो पछि चाहिँ अनि म फेरि अनि विचार गरेँ, मलाई पहिले यस्तो हुन्थ्यो, अब मलाई फेरि यो भयो के अरे भनेर फेरि डक्टरकोमा गएर अनि कुरा गरेँ। अनि डक्टरले फेरि अब पहिलेदेखि अब कुरा गरिराखेको, अनि त्यसपछि उहाँले के भन्नुभयो भने नारायणजी अब तपाईँलाई त फेरि पनि त्यस्तो भएछ है भन्नुभयो। अनि मैले सोधेँ क्या, डाक्टर साहब मलाई घरिघरि बल्झिने किन यस्तो, म कहिले राम्रोसँग सन्चो हुन्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ म्युजिकमा लागेको मान्छे जहिले तपाईँ यो क्षेत्रमा सफल भएको महसुस हुन्छ त्यही दिनदेखि तपाईँ सन्चो हुनुहुन्छ, पिर नलिनुहोस् र जुन दिनदेखि पैसा कमाउनुहुन्छ त्यही दिनदेखि सफल बन्नुहुन्छ भन्नुभयो। तर के गर्नु,
दाइलाई अहिले पनि डिप्रेसनको समस्या अहिले पनि छ?
अहिले कम भएको छ, मैले अहिले कम भएको छ।
अहिले अलिक कम भएको छ।
हजुर, अहिले अस्ति नै त्यो भिडियोहरू चाहिँ आएको टाइममा चाहिँ अलिकति गाह्रो होला होला जस्तो भएको थियो। अहिले ठिक छ, म अहिले ठिक छु। म घर बच्चाहरूसँगै बसिरहेको हुन्छु, बच्चाहरूसँग भएन भने अनि कतै साथीहरूसँग नै प्रायःजसो कुरा गरिरहेको हुन्छु। अनि अब सबैले फोन गरेर लु नारायण भाइ तपाईँ यस्तो चाहिँ केही नसोच्नुहोस्, हामी छौँ हामी छौँ भनेर यति माया गर्नुभएको छ कि, यति माया गर्नुभएको छ कि मलाई अहिले चाहिँ यस्तो लाग्छ कि म त्यो दिनमा म मरेको भए होइन, न मेरो छोराछोरी, न श्रीमती होइन, न उहाँहरूको यत्रो माया, म एकदम धन्य, त्यो दिन धन्न त्यति सोच्न भ्याएछु।
हामी धेरै दुःखका कुराहरू गऱ्यौँ एउटा कलाकारको जिन्दगीमा होइन, जस्तै दाइको जस्तो जिन्दगी धेरै कलाकारहरूलाई तपाईँको कथा सुन्दाखेरि रुन मन लागेको छ होला, पक्कै पनि धेरै दर्शकबिनहरूलाई दुःख लागेको हुनुपर्छ। अब दाइलाई म के भन्न चाहन्छु भने पहिला हाम्रो दाजुभाइको फोनमा कुराकानी हुँदा पनि दाइलाई मैले सम्झाइरहेको हुन्थेँ, अहिले पनि भन्न चाहन्छु दाइले यस्तो कुराहरू मनमा कहिले पनि नखेलाउनु होला। मर्नुभन्दा भनौँ न जिन्दगीलाई बाँचेर जिन्दगीमा केही गरेर देखाउनु नै राम्रो हुन्छ। दुःखको भन्दा अब सुखका कुरातिर नै लागौँ। केही गीतहरू सुनाउँदा तपाईँ स्याड मोडमा धेरै हुनुभयो होइन,
मलाई चाहिँ एकदमै सबैभन्दा म जब म्युजिक क्षेत्रमा लाग्न चाहेँ त्यतिखेर पनि म चाहिँ सबै खालको गीत गाए पनि अझ मैले फिल्मको गीत गाउन पाएँ भने कस्तो हुन्थ्यो होला होइन, म आधुनिक गीतहरू गाउन पाएँ भने के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला भनेर म सोचिरहन्थेँ। र अझ धेरै त फिल्मको गीतहरू नै गाउँछु। र अहिले चाहिँ तपाईँले भनेपछि आधुनिक गीत म हल्का गुनगुनाउँछु। यो अलिकति यता गरिदिनुहोस् है, मलाई अप्ठ्यारो हुन्छ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ। Thank you.
एउटा कुनै अर्को आधुनिक गीत, तपाईँले आधुनिक पनि झनै मिठो गाउनुभयो होइन, मिठो गाउनु भएको छ।
हजुर,
एउटा कुनै आधुनिक गीत
मलाई एकदमै फिल्मको गीतहरू मनपर्छ, धेरै नै होइन, गाउन मनपर्छ। म गुनगुनाउँछु, अलिकति म फिल्मको गीत सुनाउँछु। अझ मेरो सपना हुनु त मेरो हरेक सपना पुरा हुँदैन। मलाई लाग्छ अर्जुन पोखरेलज्यूहरूसँग काम गर्नु पाए भने कस्तो हुन्थ्यो होला जस्तो लाग्छ, तर मेरो आर्थिक अवस्था त्यो नै छैन। अझ पल्साजी त्यसमा मेरो गीतमा मोडल भइदिए कस्तो हुन्थ्यो होला म कल्पना गर्छु कोही कोही बेला होइन, फ्रेस भएको टाइममा। अनि म एकदमै मेरो ठुलो सपना छ, तर सायद त्यो पुरा हुन सक्दैन होला, सायद होला नहोला।
पक्कै पनि एक दिन पुरा होला।
म तर अर्जुन पोखरेलज्यूको सङ्गीत म हल्का गुनगुनाउँछु। तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। धन्यवाद।
हुन्छ, अन्तिममा तपाईँलाई जति पनि दर्शकहरूले हेरेर बस्नु भएको छ होइन, तपाईँलाई पर्सनली रूपमा म सहयोग गर्छु भन्ने दर्शकहरूलाई तपाईँको के दिन चाहनुहुन्छ? मोबाइल नम्बर दिनुहोस् न।
मेरो मोबाइल नम्बर चाहिँ रहेको छ 98 18 22 19 55। फेरि पनि भन्छु, 98 18 22 19 55।
हस्, thank you दाइ, हामीलाई समय दिनुभयो।
हजुर, हस् त, धन्यवाद तपाईँहरू सम्पूर्ण मिडियाकर्मी, हाम्रो पत्रकार मित्रहरू र अहिलेसम्म हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दहरू र जतिले फोन गरिरहनु भएको छ मलाई, जतिले मलाई सहयोग गरिरहनु भएको छ, सम्पूर्णलाई एकदमै हृदयदेखि नै मलाई बोल्न आउँदैन, त्यही मेरो धन्यवाद रहेको छ।
हस्, धन्यवाद।